नमस्कार अनि स्वागत गर्न चाहन्छु विमलजी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई। मलाई 20 लाखको लोटरी परेको छ। आश्चर्य, यो कुरा सुन्दा चाहिँ सबैजनालाई एकदमै आश्चर्य लाग्न सक्छ, 20 लाखको लोटरी परेको छ भन्दा। र तपाईँहरूलाई पनि यस्ता घटनाहरू परिरहेका होला। र आज यही विषयमा चाहिँ हामी चर्चा गर्न गइरहेका छौँ। 20 लाखको लोटरी पर्यो भन्दाखेरि सबैजनालाई के किन भएको जस्तो लाग्छ। अब कतिपय मान्छेहरूलाई यस्तै कुराहरूले जस्तै 20 लाखको 25 लाखको लोटरी पर्यो भनेर मोबाइल तथा वाट्सएप, इमो, फेसबुकमा म्यासेजहरू आइरहेको हुन्छ। यस्तो कुरामा चाहिँ तपाईँहरू कहिले पनि विश्वास गर्नु हुँदैन र यस्तो कुरामा विश्वास गरेर हामीले यसकै पछाडि लाग्यौँ भने हामी ठगिनलाई सक्छौँ। हामीलाई ठग्नको लागि यस्ता म्यासेजहरू यो मोबाइल, इमोमा आइराखेका हुन्छन्। हामीले यस्तो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँलाई इमोबाट कल आएको हुन्छ र एकचोटि इमोमा कल आउँछ, तपाईँलाई 20 लाखको लोटरी पर्यो, तपाईँले यस्तो यस्तो कस्तो धर्मको काम गर्नुभएको रहेछ, तपाईँले यस्तो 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 उस्तो उस्तो विभिन्न कारणहरू देखाएर चाहिँ हामीलाई नपरे पनि परेको हो कि जस्तो गरेर हामीलाई फोनमा कुरा हुन्छ। तर त्यो फोनको आवाज चाहिँ नेपालीमा हुँदैन, कहिले पनि नेपालीमा आवाज कहिले पनि हुँदैन। त्यो आवाज हिन्दीबाट हामीसँग कुरा गरिरहेको हुन्छ। हामीलाई चाहिँ त्यो पैसा पाउनको लागि तपाईँले केही रकम आफ्नो खातामा, तपाईँले हाम्रो खातामा तपाईँले त्यो पैसा हालिदिनुहोस् अनि हामी तपाईँलाई यताबाट 20 लाखको लोटरी पठाइदिन्छौँ भनेर त्यो हामीलाई आश देखाएको हुन्छ। तर यो कुरामा कहिले पनि हामी विश्वास गर्नु हुँदैन, किनकि हामीलाई ठग्न लागिरहेका छन्। पक्कै पनि यस्तो फोनहरू आउने नेपालबाट कहिले पनि हुँदैन, बाहिरी बाहिरी देशहरूबाट कल आइरहेको हुन्छ। यस्तो ठगी गर्नको लागि हामीलाई इमोमा, वाट्सएपमा म्यासेज आउँछ। मलाई पनि आएको थियो एकचोटि, र मलाई पनि आफ्नो नागरिकताको फोटोकपी धरी मागेको थियो र त्यसमा त हामीलाई तपाईँको आमा बुवा के गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, कति क्लासमा पढ्दै हुनुहुन्छ, जब गर्नुहुन्छ भने के जब गर्नुहुन्छ, घर कहाँ, के सबै सोधेको हुन्छ र यो सबै फेक म्यासेजहरू हुन्छ। हामीलाई कल आउँछ, हामीले कल उठाउँछौँ पनि अनि हामीसँग त्यो मान्छेले कुरा गर्छ र त्यो नम्बर हामीलाई सिन गराउँदैन, त्यसले एनसिएल हेड अफिस भनेर आउँछ र अन्य अन्य नामहरूबाट तपाईँलाई कल आउन सक्छ। तर यो यस्तो यस्तो हल्लाको पछाडि हामी पक्कै पनि लाग्नु हुँदैन, नत्र हामी ठगिन पर्न सक्छौँ। इमोमा आएका यस्ता 20 लाख 25 लाखका लोटरीका कुरामा विभिन्न मान्छेहरू ठगी पर्नुभएको छ। 10,000, 15,000, 20,000सम्म हामीलाई तपाईँले पठाइदिनुहोस्, हामी तपाईँलाई यताबाट लोटरी पठाइदिन्छौँ भनेर आश देखाइदिएका हुन्छन् र हामी पक्कै पनि त्यस्तो हल्लामा पछि पर्नु हुँदैन। हामीलाई ठगी गर्नका लागि चाहिँ यस्ता यस्ता म्यासेजहरू आएका हुन्छन्। त्यसैले हामी सबैभन्दा पहिला सावधान रूपमा बस्नुपर्छ। यस्ता यस्ता म्यासेजहरू आइरहेका हुन्छन्, सुनिन्छ हाम्रो देशमा मात्र होइन, विभिन्न देशहरूमा, इन्डिया, भारत, इन्डिया, चाइना, जस्तो जति पनि मुलुक छन् त्यस्तामा इमोबाट फोन आउने र तपाईँले यति लाखको लोटरी पऱ्यो, तपाईँले यति यति पैसा तपाईँले जम्मा गरिदिनुहोस् र हामी तपाईँलाई यताबाट लोटरी पठाइदिन्छौँ भन्ने हुन्छ। र नपरे पनि परेकै हो कि जस्तै गरेर बोलेका हुन्छन् उनीहरूले। तपाईँले कतै ऋण छ भने तपाईँले ऋण तिर्नुहोला, यो पैसाले तपाईँले पक्कै पनि पुण्यको काम गर्नुभएको रहेछ र तपाईँलाई भगवान्ले पनि पुण्य काम गरेको बापत तपाईँलाई यस्तो उपहार दिनुभयो, धन्यवाद छ तपाईँलाई, यस्तो उस्तो भनेर तपाईँलाई भनेका हुन्छन्। तपाईँले पक्कै पनि त्यस्तो हल्लाको पछाडि चाहिँ कहिले पनि नलाग्नुहोला। आउँछन् म्यासेजहरू इमोमा, कहिलेकाहीँ त्यस्तो फोन पनि आउँछ, फोन आउँछ, म्यासेजबाट नै आउँछ, तर तपाईँले कहिले पनि त्यसको पछाडि विश्वास नलाग्नुहोस्। विश्वास गरेर तपाईँले त्यो पैसा जम्मा गरिदिने, पैसा पठाउने जस्ता काम नगर्नुहोस्। उनीहरूले चाहिँ भन्छन् तपाईँको नाममा यति यति लोटरी परेको छ, तपाईँले यति पैसा जम्मा गरिदिनुहोस् र तपाईँलाई हामीले जम्मा गरे, तपाईँले त्यो पैसा जम्मा गरेपछि हामी तपाईँलाई चाहिँ पैसा पठाइदिन्छौँ भनेका हुन्छन्। र उनीहरूले भनेका हुन्छन् कि तपाईँले यस्तो कुरा चाहिँ गाउँघरतिर पनि नभन्नुहोस्, कसैले पनि नभन्नुहोस्, यो पैसा पाएपछि मात्र तपाईँले गाउँघरतिर भन्नुहोस्, आफन्तलाई भन्नुहोस् भनेका हुन्छन्। र हामीले कहिले पनि यस्ता कुरामा विश्वास गरेर चाहिँ पैसा पठाउन पनि हुँदैन र यस्तो लोटरी पर्दा पनि पर्दैन। कहिलेकाहीँ त्यस्ता म्यासेजहरू आयो भने तपाईँले त्यस्तो पछाडि नलाग्नु होला भन्न चाहन्छु। यो भिडियोलाई तपाईँले हेरिसके पछाडि जनचेतनाका लागि तपाईँले सेयर पनि गरिदिनु होला।
र भिडियो हेरिसके पछाडि के कस्तो लाग्यो, यदि तपाईँहरू पनि यस्तो नम्बरहरूबाट इमोमा तपाईँहरूलाई यस्तो कलहरू आएको छ भने पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ जति सक्दो सोसल मिडियाहरूमा सेयर गरिदिनु होला, ताकि हामी मात्र नभई अरू मानिसहरू पनि यस्ता यस्ता घटनाहरूबाट, यस्ता यस्ता फोन कलहरूबाट जोगिन सकुन्, उनीहरू पनि नठगिउन्। हामी नेपाली भएर नेपालीलाई मद्दत गर्नुपर्छ। हामी जुनै ठाउँमा भएर पनि एउटा सन्देशमूलक कुराहरू हामीले सबैजनालाई सन्देश दिनुपर्छ। त्यसैले हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छौँ। आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। जय नेपाल।